के साथीहरू तपाईले चाहिँ आइपिओ भर्नुहुन्छ? यदि भर्नुहुन्छ भने यस भनेर कमेन्ट गर्नुहोला र भर्नु हुँदैन भने नो भनेर कमेन्ट गर्नुहोला। र म आज तपाईहरुलाई चाहिँ सेकेन्डरी मार्केटबाट तपाईले चाहिँ सेयर पर्चेज गर्दाखेरि के कस्तो प्रोसेस हुन्छ, कसरी पर्चेज गर्न सक्नुहुन्छ, त्यसैगरी तपाईले चाहिँ कोल्याटरल कसरी राख्न सक्नुहुन्छ है। तपाईले चाहिँ सुरुमा कोल्याटरल राख्नुपर्ने हुन्छ, तपाईले चाहिँ त्यहाँनिर पैसा लोड गर्नुपर्ने हुन्छ है। टिएमएस एकाउन्टमा चाहिँ पैसा लोड गरेर मात्रै तपाईले चाहिँ सेकेन्डरी मार्केटमा चाहिँ सेयरहरू पर्चेज गर्न सक्नुहुन्छ, स्टकहरू पर्चेज गर्न सक्नुहुन्छ। र तपाईले आइपिओ मात्रै भर्दै आइरहनु भएको छ भने तपाईले थोरै थोरै इन्भेस्ट गर्न सक्नुहुन्छ सेकेन्डरी मार्केटमा है। राम्रो स्टक चुज गरेर तपाईले चाहिँ राम्रो स्टक चुज गरेर सेकेन्डरी मार्केटमा प्रत्येक महिना तपाईले 3 देखि 5 हजार तपाईले इन्भेस्ट गर्नुहुन्छ भने तपाईको चाहिँ केही वर्षपछि चाहिँ राम्रै रिटर्न आउँछ। त्यही भएर तपाईले चाहिँ स्टक राम्रो चुज गरेर चाहिँ गर्नुहोला। आज म तपाईलाई चाहिँ कोल्याटरल कसरी राख्न सकिन्छ र कोल्याटरल राखिसके पछाडि चाहिँ हामीले कसरी सेयर पर्चेज गर्ने है, कसरी किन्ने सबै प्रोसेस चाहिँ तपाईलाई चाहिँ सिकाउने छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला।
यदि तपाईँ सेकेन्डरी मार्केटमा छिर्दै हुनुहुन्छ भने चाहिँ यो भिडियो तपाईँको लागि एकदमै हेल्पफुल हुनेछ र तपाईँले चाहिँ यो कुरा जान्नै पर्ने हुन्छ र जान्नुहोला, सिक्नुहोला है। किनकि तपाईँले चाहिँ अबको तपाईँको भनेको तपाईँले चाहिँ यदि अर्निङ गर्ने कुनै माध्यमहरू खोज्नुहुन्छ भने त्यसमा एउटा पर्छ स्टक मार्केट है। तपाईँले चाहिँ सेकेन्डरी मार्केटमा त्यसै गरी प्राइमरी मार्केटमा आइपिओहरू भरेर तपाईँले चाहिँ कारोबार गरेर चाहिँ पैसा कमाउन सक्नुहुन्छ। त्यसैले तपाईँले चाहिँ एकदमै यो भिडियो चाहिँ मजाले हेर्नुहोला। अब म तपाईँलाई कसरी कोल्याटरल राख्ने यहाँनिर र तपाईँले सेकेन्डरी मार्केटबाट कसरी चाहिँ सेयरहरू पर्चेज गर्ने त्यो चाहिँ सिकाउने छु। त्यसको लागि तपाईँले चाहिँ यहाँनिर छेउमा हेर्नुहुनेछ, अलिकति जानुहोला। पहिला चाहिँ टिएमएस खोल्नुहोला। तपाईँले चाहिँ कुनबाट खोल्नुभएको, टिएमएस भनेको ब्रोकर एकाउन्ट हो र तपाईँले चाहिँ कति नम्बर ब्रोकरबाट तपाईँले एकाउन्ट क्रिएट गर्नुभएको थियो त्यो तपाईँले चाहिँ खोल्नुहोला सुरुमा। र खोलिसके पछाडि म अब अलिकति एडभान्स जानेकोलाई म सिकाउँदैछु। र योभन्दा पहिला तपाईँले आइपिओहरू भर्नुहुन्न भने तपाईँले ब्याङ्कमा खाता हुनुपर्छ, खाता खोलेपछि डिम्याट एकाउन्ट खोल्नुपर्छ। डिम्याट खोलेपछि तपाईँले यदि आइपिओ पऱ्यो भने सेकेन्डरी मार्केटबाट तपाईँले बेच्नको लागि चाहिँ टिएमएस एकाउन्ट चाहिँ खोल्नुपर्छ। ब्रोकर एकाउन्ट पनि भन्छ यसलाई, ट्रेडिङ एकाउन्ट पनि भन्छ। र त्यो खोलिसके पछाडि अब मैले यहाँनिर प्रोसेस सिकाउँदैछु। त्यसको लागि अब कोल्याटरल राख्नको लागि चाहिँ यहाँनिर फन्ड सेट म्यानेजमेन्ट भन्ने हुन्छ, फन्ड म्यानेजमेन्ट भन्ने हुन्छ। त्यसपछि यहाँनिर कोल्याटरल म्यानेजमेन्ट भन्ने हुन्छ। कोल्याटरल म्यानेजमेन्ट पछि तल लोड कोल्याटरल भन्ने हुन्छ है, यसमा टच गर्नुहोला। त्यसपछि तपाईँको के देखाउँछ, लोड कोल्याटरल भन्छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब तपाईँले चाहिँ यहाँनिर विभिन्न अप्सनहरू तपाईँले चुज गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले चाहिँ यहाँनिर ब्याङ्क चुज गर्नुहोस् भनेको छ, यसमा टच गर्नुहोस्। यसमा टच गरिसके पछाडि विभिन्न अप्सनहरू देखाउँछ तपाईँलाई। मैले भर्खरै अब तपाईँले कसरी राख्ने भन्ने, जस्तै ई सेवा छ एउटा, त्यसै गरी आइएमई पे छ, मोबाइल ब्याङ्किङ छ, एम ब्याङ्किङ, मोबाइल ब्याङ्किङबाट पनि गर्न सकिन्छ। त्यसै गरी कनेक्ट आइपिएस पनि रहेको छ। त्यसै गरी ग्लोबल I'm ब्याङ्कले पनि यो सुविधा दिएको छ भने खल्तीले पनि दिएको छ है। विभिन्न अप्सनहरू रहेका छन्। अब तपाईँले चाहिँ कुनबाट गर्न चाहनुहुन्छ, मोबाइल ब्याङ्किङहरू, कार्डहरू भनेको रहेछ है, ई ब्याङ्किङका कार्डहरू, वालेटहरू भनेको छ, यसरी रहेको छ। अब तपाईँलाई सजिलो भनेको मलाई लागेको चाहिँ यदि ग्लोबलमा खाता छ भने ग्लोबलबाट पनि गर्न सक्नुभयो, यदि छैन भने तपाईँले इसियो आइएमई पे खल्तीहरू रहेको छ। मलाई चाहिँ एकदमै बेस्ट लाग्ने भनेको आइएमई पे मजा लाग्छ र आइएमई पेबाट म चाहिँ गर्दैछु। आइएमई पेमा मैले टच गरिदिएँ। यति गरिसके पछाडि अब यहाँ सिलेक्ट पेमेन्ट मेथड भनेको छ, यसमा टच गरौँ र यहाँनिर चाहिँ डब्लुइबी वेब भनेको छ, यसमा टच गरिदिउँ। त्यसै गरी अब एमाउन्ट भनेको छ, मात्रा एमाउन्ट कति राख्ने त भन्ने कुरा हुन्छ है। अब एमाउन्टमा तपाईँले चाहिँ कति पर्चेज गर्दै हुनुहुन्छ पहिला हिसाब गर्नुहोला। जस्तै एउटा स्टक चाहिँ एक किताको 500 रुपियाँ छ भने 10 किता किन्दै हुनुहुन्छ भने तपाईँलाई कति खर्च लाग्यो, 500 इन्टु 10 तपाईँलाई 5000 लाग्छ। अब 5000 भन्दा अलिकति बढी राख्नुहोला, किनकि चार्जहरू काट्छ यताउता, पछि चाहिँ पर्चेज नआउन सक्छ। त्यसैले तपाईँले दुई पटक झन्झट गर्नु भन्दा तपाईँले चाहिँ यदि जस्तै सेवन चार्जहरू हुन्छ, त्यसै गरी डिपी चार्जहरू हुन्छ, विभिन्न चार्जहरूले गर्दाखेरि अलिकति बढी लाग्छ तपाईँलाई। त्यही भएर 5000को स्टक किन्दै हुनुहुन्छ भने तपाईँले कम्तीमा 5500 जति राख्नुहोला। त्यो 500 चाहिँ यदि बच्यो भने पछि काम अर्को स्टक किन्दाखेरि चाहिँ काम लागिहाल्छ। त्यसैले तपाईँले चाहिँ त्यो कुरा ख्याल गर्नु पर्यो। म चाहिँ यहाँनिर अब रिमार्क्स भनेको छ, रिमार्क्समा चाहिँ केही लेख्नु पर्दैन, तपाईँले चाहिँ सेयर पर्चेज, स्टक पर्चेज भनेर लेखिदिन सक्नुहुन्छ है त। मेरो अगाडिको तपाईँले हेर्न चाहनुहुन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ 282 रुपियाँ चाहिँ अलरेडी टोटल कोलेट्रल भनेको छ, यहाँनिर अलरेडी अगाडि छ मेरो। अब सम्पूर्ण फिल गरिसकेको छु, सबमिट भन्ने छ, यसमा चाहिँ टच गर्दैछु। र यसमा टच गरिसके पछाडि के भन्छ, are you sure to want to deposit the fund भनेको छ, यस भनेर टच गरिदिउँ। र यस भनेर टच गरिसके पछाडि अब एकैछिन वेट गर्नुहोला। अब यहाँनिर तपाईँले मैले आइएमई पेबाट पे गर्दैछु, त्यसैले यहाँनिर के लेख्यो, अब आइएमई पेको चाहिँ your wallet ID भनेको छ, मोबाइल नम्बर राख्ने, इन्टर your pin राख्ने। त्यसै गरी यो यहाँनिर चाहिँ क्याप्चा जस्तो दिएको छ, इन्टर भेरिफिकेसन कोड भनेको छ, यसमा राखेर प्रोसिडमा टच गरिदिनुहोस्। र त्यसपछि तपाईँले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ प्रोसिड भन्ने लेखेको छ। मैले सम्पूर्ण फिलअप गरिसकेको छु। अब यहाँनिर प्रोसिडमा टच गर्दैछु, 1585 ल मिलिसकेको छ, प्रोसिडमा टच गरेँ है। अब यसमा टच गरिसके पछाडि अब तपाईँको चाहिँ यहाँनिर आइसकेको छ। अब यहाँ म तपाईँलाई केही देखाउन चाहन्छु, चार्ज पनि लाग्दो रहेछ र म्यासेज पनि आइसकेको छ, हेर्न सक्नुहुन्छ। ल अब यहाँनिर आइसकेको छ र म्यासेज अब यहाँनिर कोड आएको छ र कोड चाहिँ यहाँनिर तपाईँले ओटिपी कोड राखेर फेरि कन्फर्म गर्नुपर्ने हुन्छ है। मैले चाहिँ कोड राखिसकेको छु, कन्फर्ममा टच गर्दैछु, कन्फर्ममा टच गरेँ र भइसकेको छ। अब हेर्नु होला यहाँनिर चाहिँ गइसकेको छ। म तपाईँलाई देखाउँछु अब यहाँनिर चाहिँ पैसा मेरो आयो कि आएन भन्ने कुरा पनि देखाउँछु। त्यसै गरी अब सेयर कसरी पर्चेज गर्ने भन्ने कुरा त्यो पनि तपाईँलाई देखाउँछु है त एक दिन। र साथीहरू मैले भर्खरै चाहिँ गरेको छु, जस्तै आइएमपीबाट हालेको हो। यहाँनिर अलिकति यता आउँछु भने मैले पेन्डिङ लेखेको छ है, पेन्डिङ लेखेको छ, अहिले चाहिँ आइसकेको छैन। यसमा आयो भने सक्सेस भनेर आउँछ है त। ल साथीहरू सक्सेस भइसकेको छ। सक्सेस हुनलाई पनि धेरै टाइम लागेन, मलाई चाहिँ 4 मिनटमा चाहिँ सक्सेस भयो मेरो, 4 मिनटमा चाहिँ सक्सेस भइहाल्दो रहेछ है त। तपाईँलाई चाहिँ त्यो जानकारी गराएँ मैले। अब तपाईँले चाहिँ के गर्नु होला भनेपछि यो नेप्से टिएमएस ड्यासबोर्ड भन्ने छ, यसमा टच गरेर अलिकति तल आउनुहुन्छ भने यहाँनिर मेरो भर्खरै हेर्न सक्नुहुन्छ, यहाँनिर एड भइसकेको छ 20,632.19 यहाँनिर चाहिँ पैसा आइसकेको छ। अब तपाईँले सेयर पर्चेज कसरी गर्ने है, सेयर पर्चेज कसरी गर्ने यसको बारेमा चाहिँ अब सिकाउँछु। यहाँनिर कोल्याट्रल आइसकेको छ। अब सेयर पर्चेज गर्नको लागि फेरि अब छेउमा जानु होला, यहाँनिर अलिकति तल जानु होला, अर्डर म्यानेजमेन्ट भनेको छ, यसमा टच गर्नु होला। बाई सेल भनेको छ, बाई किन्ने र बेच्ने भनेको छ, यसमा टच गर्नु होला। अब त्यसमा टच गरिसके पछाडि अब तपाईँले चाहिँ किन्नको लागि है, अब किन्नको लागि सिम्बोल भन्ने चाहिँ यहाँनिर राख्नुपर्ने हुन्छ। जस्तै अब के किन्न चाहनुहुन्छ, जस्तै भर्खरै हेरौँ है, PURE pure energy company limited भन्ने हानौँ, यसमा टच गरेँ मैले, हेर्न सक्नुहुन्छ। अब यहाँनिर चाहिँ के रहेको छ भने अब तपाईँले के गर्नु पर्यो, अहिले मूल्य कति चलिरहेको छ भन्ने कुरा यहाँनिर देखाउँछ। 977 रुपियाँ यहाँनिर चलिरहेको छ है। अनि लो भनेको 977 छ भने हाई भनेको तपाईँले 997 रहेको छ। भनेपछि हामीले त लोमा किन्ने हो, बेच्दाखेरि पो हाई राखिन्छ भने किन्दाखेरि त लोमा नै किन्ने हो, यो हेर्नु पर्यो है। बेच्दाखेरि चाहिँ यताकोतिरको हाईको हेर्ने, हाईमा राख्दा पनि सक्यो। अब यहाँनिर टप 5 बाई टप 5 सेलिङ भनेको छ र यसमा चाहिँ अहिले चाहिँ बायर कोही आएको छैन। मैले अर्को एउटा स्टक चुज गर्छु। ल अर्को एउटा मैले स्टक चुज गरेको छु यहाँनिर। अब हेर्नु होला, अब यहाँनिर कति छ, 1611 रुपियाँ, एक किता बराबर 1611 रुपियाँ छ भने यहाँ लोमा 1578 छ है। त्यसपछि यहाँनिर 1632 हाई छ है। यो हेर्नु होला, यहाँनिर हेर्ने हो, मुख्य कुरा कहाँ हेर्ने हो यहाँनिर। अब तपाईँले चाहिँ अर्डर चाहिँ जतिमा पनि राख्न सक्नुभयो, तर तपाईँले अब झ्याप्पै किन्छु छिट्टै किन्छु भन्नेपछि तपाईँले किन्नको लागि अब सेल गर्नको लागि चाहिँ यहाँनिर हेर्नु पर्यो, यहाँनिर राख्ने हो। यहाँनिर बाई गरिरहेका छन् 1610.5मा अहिले राख्नुहुन्छ भने तपाईँको बिकिहाल्छ बेच्नेवालाले, तर किन्नेवालाको लागि चाहिँ अब चाहिँ हामीले किन्ने हो, यहाँनिर चाहिँ पर्चेज गर्ने हो। पर्चेज गर्नको लागि चाहिँ हामीले यहाँ सेलमा राखिरहेका छन्, 1611मा राखेको छ है। 1611मा हामीले चाहिँ मूल्यमा यहाँनिर चाहिँ किन्न खोज्यौँ, बाई गर्न खोज्यौँ भने अहिलेको अहिले पर्चेज भइहाल्छ अथवा किनिहालिन्छ। अब चाहिँ म इक्जाम्पल देखाइदिन्छु है। ल म 10 कित्ताको लागि म यहाँनिर ट्राई गर्छु। जस्तै 10 कित्ता मैले किन्न खोज्दैछु है, 10 कित्ता राखेँ यहाँनिर। क्वान्टिटी कति राखौँ, प्राइस यसको कति राखौँ यहाँ हेर्ने हो है, प्राइस कतिमा राख्ने। ल मैले चाहिँ कति यहाँनिर 1611मा किन्दैछु है। 1611 यहाँ जति सक्यो कम राख्ने हो, किनकि कम राखेपछि यहाँनिर सेलर त्यस्तै आउँछन् अनि बिक्री किन्ने हुन्छ। 1611, ल 1614 राख्छु है, यहाँनिर तल छ 14 13, यहाँनिर तल हेर्नुहुन्छ 1613मा राख्छु मैले, 1613 है, 1613 रुपियाँ। त्यसपछि अब के गर्ने, एउटा काम भनेपछि अलिकति सानो बनाउँछु म, यहाँनिर रहेको छ है सेल बाई भन्ने यहाँनिर रहेको छ। यतापट्टि गराउनु भयो भने बिक्री हुन्छ तपाईँको, भनेपछि उतापट्टि बनाउनुहुन्छ भने तपाईँको बाई हुन्छ है, किनिन्छ है, किन्नुपर्ने हुन्छ। सेलपट्टि रातो हुन्छ भनेपछि उतापट्टि हेर्नुहुन्छ भने निलो हुन्छ, तपाईँले चाहिँ यो बाई गर्ने हो। अब यसमा तल जाने, यहाँनिर बाई भन्ने अप्सन लेखेको छ, यसमा ट्याक्क हान्नुभयो भने तपाईँको चाहिँ बाई भइहाल्छ, झ्याप्पै हुँदैन त्यति मूल्यमा। जस्तै यहाँ माथिको मूल्यमा राख्नुहुन्छ भने तपाईँको बाई भइहाल्छ, तलकोमा राख्नुहुन्छ भने जब त्यो प्राइस त्यहाँ माथि जाँदैन तबसम्म तपाईँको त्यहाँ अर्डरमै बस्छ। यहाँनिर तल नो रेकर्ड एभाइलेबल भनेको छ, यही अर्डरमा आएर बस्ने हो, त्यसपछि तपाईँको पर्चेज हुन्छ। यही तरिकाले गर्नुहोला। यदि बेच्दै हुनुहुन्छ भने सेलतिर रातोमा गराउनु होला, रातो गराइसकेपछि तल आउनु होला र यहाँनिर सेल भन्ने छ, सेलमा टच गर्नु होला। तर यो प्राइस चाहिँ यहाँनिर हेर्नुपर्ने हुन्छ है, कतिमा किनिरहेका छन् मान्छेले। 1610मा अहिले बिक्छ यदि तपाईँसँग यो मैले छानेको स्टक छ भने। यसरी तपाईँले गर्नुहोला। यो किन्ने र बेच्ने तरिका यही रहेको छ। त्यसै गरी अब तपाईँले चाहिँ अब बेचिसके पछाडि तपाईँले चाहिँ मेरो सेयर मार्फत तपाईँले चाहिँ मेरो सेयरमा गएर तपाईँले चाहिँ तपाईँको सेयर ट्रान्सफर गरिदिनु पर्ने हुन्छ भने यदि बेच्ने हो किन्ने हो भने चाहिँ हामीले यही टिएमएसमा आएर हामीले चाहिँ पैसा पे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मैले अहिले किनेको छैन, त्यो पनि म यसै भिडियोमा भन्छु है अन्तिममा।
फाइनल्ली गाइज सेयर पर्चेज गरिसके पछाडि अर्थात् किनिसके पछाडि तपाईँले चाहिँ फन्ड म्यानेज सेटलमेन्ट गर्नुपर्ने हुन्छ, तपाईँले चाहिँ पैसा पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईँले के गर्नुहोला भने चाहिँ साइडमा रहेको हुन्छ यहाँनिर तपाईँले देख्नुहुनेछ फन्ड म्यानेजमेन्ट भनेको छ, यसमा टच गर्नुहोला। र यसमा टच गरिसके पछाडि तपाईँले चाहिँ फन्ड सेटलमेन्ट भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि विभिन्न अप्सनहरू रहेका छन्, जस्तै net information, buy information, sell information भनेको छ। र हामीले चाहिँ पर्चेज गरेको हो अर्थात् किनेको हो, त्यसको लागि चाहिँ बाई इन्फर्मेसन भन्ने छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि अब तपाईँले चाहिँ यहाँनिर देखाउँछ, तपाईँलाई हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ यस्तो लेखेको छ। अब तपाईँले चाहिँ यहाँनिर दिएको हुन्छ, जस्तै यहाँनिर विभिन्न अप्सनहरू दिएको हुन्छ, जस्तै पेमेन्ट ड्यू भनेको छ है, यो बाँकी रहेको छ, तिर्न बाँकी छ भनेको हो। त्यसै गरी तपाईँले चाहिँ सक्सेस भनेको छ र तिरिसके पछाडि सक्सेसमा जान्छ, कहिलेकाहीँ प्रोग्रेस पनि हुनसक्छ, एकछिन टाइम लियो भने इन प्रोग्रेसमा पनि देखाउन सक्छ, तर पेमेन्ट ड्यू भइसके पछाडि सक्सेसमा गएर बस्नेछ। त्यसपछि तपाईँको चाहिँ यो सेटलमेन्ट बाई गरेको चाहिँ तपाईँको चाहिँ सेटलमेन्ट भइहाल्छ। जस्तै अब म यहाँनिर देखाउँछु तपाईँलाई, यहाँनिर चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ तपाईँले अब के गर्नु पर्यो भनेपछि यहाँनिर तपाईँले चाहिँ यो ब्याङ्कको जस्तो चिन्ह देखाएको छ, यसमा टच गर्नुहोला। यसमा टच गरिसके पछाडि यस्तो इन्टरफेसमा आउनुहुनेछ तपाईँ। अब यसमा आइसके पछाडि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू तपाईँ सबै कुरा चाहिँ यहाँनिर देखाएको हुन्छ र यसमा टच गरिसके पछाडि प्रोसिड विथ पेमेन्ट भन्ने छ, यसमा टच गरिदिनु होला। यसमा टच गरिसके पछाडि अब तपाईँले हेर्नुहुनेछ यहाँनिर चाहिँ विभिन्न अप्सनहरू देखाएको छ र यहाँनिर दुईवटा अप्सनहरू देखाएको छ। जस्तै तपाईँले चाहिँ यहाँनिर यो कोलेट्रल पेमेन्ट भनेको छ भने इओडी पे इन भनेको छ। यो भनेको चाहिँ यो तपाईँले यदि टिएमएसमा तपाईँले कोलेट्रल राख्नुभएको छैन भने तपाईँले योबाट गर्ने हो, मोबाइल ब्याङ्किङबाट तिर्ने हो भने हामीले चाहिँ कोलेट्रल राखिसकेका छौँ र हामीले चाहिँ अप्सन भनेको हामीले कोलेट्रलबाट गर्छौँ, यसमा टिक लाउनु होला। टिक लगाइसके पछाडि तपाईँको चाहिँ एमाउन्ट राख्नुपर्ने हुन्छ, ठ्याक्कै कति पनि मिस्टेक हुनु हुँदैन। हेर्नुहोस् यहाँनिर एमाउन्ट कति 16,938.19 सबै ठ्याक्कै क्लियर हुनुपर्छ। यहाँनिर यो जिरो लेखेको छ, यसमा राख्नुपर्छ है त। अब तपाईँको चाहिँ यहाँनिर यो ठ्याक्कै मिलेन भने यहाँनिर मान्दा पनि मान्दैन है, रातो देखाइदिइहाल्छ, छैन मिलेको छैन भन्छ है, त्यो ख्याल गर्नुहोला। माथि तपाईँले जति पेमेन्ट गर्नुपर्ने छ, जस्तै यहाँनिर यो 16,93819 छ, यो ठ्याक्कै राख्नुभयो भने मात्रै यहाँनिर यो अप्सन खुल्छ है, मेक पेमेन्ट भन्ने। अब मेक पेमेन्टमा टच गरिदिन्छु मैले, हेर्न सक्नुहुन्छ यस्तो देखाएको छ। अब चाहिँ ल कन्फर्म पेमेन्ट भन्ने छ, यसमा टच गरौँ। यसमा टच गरिसके पछाडि हेर्न सक्नुहुन्छ सक्सेस सेटलमेन्ट भनेको छ, सेटलमेन्ट सक्सेसफुल भइसकेको छ भनेर देखाइसकेको छ है। अब यसरी तपाईँले चाहिँ पेमेन्ट गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ यदि सेयर पर्चेज गर्नुहुन्छ भने। अब म तपाईँलाई फेरि अब भएको भएन भन्ने कुरा देखाउँछु। फेरि फन्ड सेटलमेन्टमा जानुहोला। फन्ड सेटलमेन्टमा गइसके पछाडि तपाईँको चाहिँ यहाँनिर विभिन्न अप्सनहरू हुन्छ। फन्ड सेटलमेन्ट भन्ने छ, यसमा जानुहोला। त्यसै गरी सेल इन्फर्मेसन, बाई इन्फर्मेसन भन्ने छ, यसमा जानुहोला। यसमा गइसके पछाडि तपाईँको यहाँनिर भर्खरै देखाएको थियो नि, त्यो छैन अहिले, हेर्नुभयो, हेर्न सक्नुहुन्छ। र भर्खरै यहाँनिर देखाएको थियो हटिसकेको छ। अब अलिकति यहाँनिर सार्नुहोस्, पेमेन्ट ड्यू छ, सक्सेस भन्ने चाहिँ यसमा जाउँ। सक्सेसमा गइसके पछाडि तपाईँको चाहिँ यहाँनिर देखाउनेछ, हेर्न सक्नुहुन्छ। यी देखायो कि नै? अब देखाइसकेको छ भर्खरै 25/6 महिना 22 तारिक भनेको 6/22 भनेको छ, आज भर्खरै 16/9/38.19 है। यसरी चाहिँ भइसकेको छ। यही तरिकाले तपाईँले चाहिँ गर्न सक्नुहुन्छ। सेल गरे सरी बाई गरेको स्टकलाई चाहिँ तपाईँले फन्ड सेटलमेन्ट गर्नको लागि अर्थात् तपाईँले चाहिँ पैसा पेमेन्ट गर्नको लागि चाहिँ यो तरिकाले गर्न सक्नुहुन्छ। र सम्पूर्ण प्रोसेस मैले चाहिँ कोल्याटरल राख्नेदेखि लिएर त्यसै गरी तपाईँले चाहिँ सेयर पर्चेज गर्नेदेखि लिएर त्यसै गरी सेटलमेन्टसम्म तपाईँले सम्पूर्ण प्रोसेस सिकाइसकेको छु। यही तरिकाले तपाईँले गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।